अहिले भने चाहिँ हामी साथीहरूको घरबाट सुतेर फर्किरहेछौँ। बिहान बिहानै घाम भने कति छिटो निस्किएको हो। हामी 5 बजे फेरि फर्किने भनेको हामी फर्किँदा फेरि 6 बजिसकेको थियो। अनि हाम्रो चाहिँ फर्स्ट टाइमै थियो साथीको घरमा सुतेको। खानासाना खाएर घर फर्क भनिरहेको थिएँ, हामी त्यत्तिकै चल्दियो। अनि हामी घरमा आएर खाजासाजा खायो। अनि आज त सेम उल्टो भयो, पहिला फ्रेस भएर खाजा खानुपर्ने, खाजा खाइसकेर चाहिँ फ्रेस भयो। अनि त्यसपछि हामीले खाजासाजा खाएर हामी भाइ र म नै एक्सर्साइज गर्नतिर लाग्यौँ एकछिन। अनि त्यसपछि हामी लाग्यौँ सिधै आफ्नै घरको करेसा बारीतिर, किनकि हामीलाई चाहिँ थोरै करेसा बारीमा चाहिँ काम गर्नुपर्ने थियो। अनि त्यही भएर चाहिँ हामी करेसा बारीमा पुगेर लसुनहरू गोड्नतिर लाग्यौँ। लसुन मात्रै होइन, हामीले त सागहरू पनि गोड्नु पर्ने थियो। झारहरू पलाएर चाहिँ निकै घारी भइसकेको थियो। अनि त्यसपछि हामीले करेसा बारीमा गएर चाहिँ मस्तले सागहरू लसुनहरू गोड्नेतिर लाग्यौँ। अनि गोडेर हामीले एकैछिनमा रेडी गरिसकेपछि उखालेको झारहरूलाई पनि फ्याँक्यौँ। अनि त्यसपछि हामीले लसुन र साग यस्तो मस्तले गोडिसकेपछि हामी घरतिर फर्किनेतिर लाग्यौँ। अनि अघि हामीले साग र लसुनहरू गोड्दाखेरि चाहिँ लामो लामो झारहरू चाहिँ बाख्राको लागि पनि घाँस छुट्याइदियौँ। अनि त्यसपछि हामी घरमा आएर चाहिँ हातखुट्टा धुनेतिर लाग्यौँ। अनि हातखुट्टा धोइसकेपछि चाहिँ अब खाना खाने पालो थियो, त्यही भएर हामीले खानासाना पनि खायौँ। अनि त्यसपछि भाइ त के हो मस्तले सुतिरहेको थियो। फेरि मेरो चाहिँ दिउँसो सुत्ने नै बानी थिएन, त्यही भएर मेरो चाहिँ कपडाहरू पनि धुनुपर्ने थियो, त्यही भएर मैले कपडा सपडा पनि धोएँ। त्यसपछि म लागेँ करेसा बारीतिर, पानी सार्नु पर्ने थियो, त्यही भएर पानी पनि मैले हल्का सारेँ।
अनि
तपाईँहरू धेरैजनाले भन्नुहुन्थ्यो कि अलिक लामो भ्लग बनाउनु पर्यो भनेर, त्यही भएर चाहिँ आजको भ्लग चाहिँ हल्का हल्का मैले लामो बनाएको छु। अनि त्यसपछि म लागेँ बाख्रालाई बाहिर घाँसबारीमा बाँध्न। अनि बाख्रालाई घाँसबारीमा बाँधिसकेपछि के हो, गर्मीले पाठाहरू त यता बसिरहेछन् त। त्यसपछि फेरि म लागेँ कुखुरालाई चारो पानी गर्न। अनि कुखुरालाई चारो पानी गरेर भ्याइसकेपछि फेरि बाख्राको खोर सफा गर्नतिर लागेँ। अनि मैले यो काम पनि भ्याइसकेपछि चाहिँ भाइ अझैसम्म फेरि उठेको थिएन। अनि एकछिनपछि भाइ उठेर चाहिँ बाख्रा हुलाउनतिर लाग्यो। अनि त्यसपछि फेरि हामी लाग्यौँ बारीतिर मकै गोड्न। हाम्रोतिर चाहिँ मकै गोड्ने बेला पनि भइसकेको थियो, त्यही भएर हामीले एकैछिनमा मकै गोडेर पनि भ्याइसक्यो। अनि हाम्रो चाहिँ हिजो भर्खरै खोर्सानीको बिरुवाहरू लगाएको थियो, त्यही भएर म त्यहाँ पानी लगाउन गएँ। अनि आजको लागि यति नै हुन्छ, टाटा।